नथिङ 108। कसैसँग द्वेष तथा अनुराग नराखिकन म दिपेन्द्र बज्राचार्य आफैसँग गरिएको आत्मलाप हो। विभिन्न समय परिस्थितिमा उब्जेका अनेक प्रश्नहरू, प्रश्नहरूको उत्तर, अनुत्तरित प्रश्नहरूको गन्जागोल नै नथिङ 108 हो। म सँगसँगै हुर्कँदै गरेको मेरा मनका अनेक अनेक आरोह अवरोह सहितको यात्रा हो यो। फिरन्ते यात्राको यात्रा तालिका नभए झैँ ट्राभलरले गरिने यात्रा चाहिँ कैयौँ पटक गन्तव्यहीन, धेरै पटक गन्तव्यभन्दा टाढा वा वरै, कहिले सहयात्रीहरूको साथमा, कहिले गाइडको सहयोगमा, धेरै त एक्लो यात्राको गनगन नै यो प्रस्तुतिको विशेषता हुनेछ। विषयविहीन संस्मरण चाहिँ टाइटल बेकरको निबन्ध चाहिँ यो उकालो ओह्रालो तलमाथि कता कता बहेर गइरहन्छ निरन्तर। नथिङ 108। जुन सहरको बीचबाट दुई धारको नदी बग्दछ त्यो सहर आफैमा एउटा महत्त्वपूर्ण र सुन्दर हुन काफी हुन्छ, फ्रेन्चहरूको अवधारणा बुझ्ने हो भने। काठमाडौँ अर्थात् यहीँ कहिले सोनिग भनेर चिनिने यहाँबाट बागमती र विष्णुमती अविरल बगिरहेको छ। कहिलेबाट? धेरै वर्ष अघिबाट। धेरै भनेको कहिले? सयौँ वर्षदेखि, हजारौँ वर्ष अघिदेखि, सायद हामी नेपाल मण्डल भनिने यो सहरमा आउनु अघि, विश्व राज्य शक्ति भनेर प्रतिस्थापित अमेरिका अमेरिका हुन अघिबाट, होमोसेपियन्स भनिने हाम्रो प्रजाति यहाँ आगमन हुनु पूर्व। होइन, सहरमा पानी बग्दैमा इनफ हुने हो त? होइन, यो सहरमा पानी मात्रको कुराले इनफ हुने होइन। सहर तब जीवन्त हुन पुग्छ जब त्यहाँ जीवन हुन्छ, जहाँ जीवनहरू सङ्घर्षरत रहिरहन्छ, जहाँ जीवन नामक प्रकृतिको चक्र घुमिरहन्छ, चलिरहन्छ निरन्तर। यहाँ त जीवन पनि छ, पानी पनि छ, संस्कृति पनि छ, होमोसेपियन्स पनि छ, जिनियस पनि छ, शासक पनि छ, राजा हुनेहरू पनि छ, रङ्कहरू पनि छ, गुरुहरू पनि छ, चेलाहरू पनि छ, गुफाहरू पनि छ, ध्यानीहरू पनि छ, वनस्पतिहरू पनि छ, आगो पनि छ, वायु पनि छ, हामीलाई ढाक्ने आकाश पनि छ र हामी छौँ जसलाई महसुस गर्नेहरू। हामी अर्थात् यो धरतीको यो कुनो, यो काठमाडौँ सहरका बासिन्दाहरू, यहीँमा बस्ने यमीहरू, यो प्रकृतिका मालिकहरू। कुनै बखत हामीसँग एसियाकै फराकिलो उद्यान काठमाडौँ सहरको मध्यभागमा उत्तर दक्षिण फैलिएको सङ्लो चौर थियो, सहरको आँगन थियो, भौतिक संरचना थियो। अहिले फगत केही रोपनीको जग्गा बाँकी छ। यसलाई तुँदीखेल भनिन्छ। काठमाडौँ आएका जो कोही यसलाई दायाँ पारेर घुमेकै हुनुपर्छ, घुम्नै पर्छ, पाङ्रामा होस् या पैदल। यसको संरचना नै यसरी बनाइएको छ, वरिपरि बाटो राखिदिएर घुम्नु नेपालीहरूको निमित्त स्वाभाविक हो। मन्दिर दायाँ पारेर नै घुम्ने हो। तर तुँदीखेलको बीचमा भौतिक मन्दिर छैन, तर यससँगै जोडिएको अनेक आस्था छ, विश्वास छ, परम्परा छ, इतिहास छ, संस्कृति छ, सम्पदा छ र छ राजनीति पनि। भारतको दिल्लीमा सेन्ट्रल लगायत अनेक पार्कहरूको फेहरिस्त छन्। चाइनाको बेजिङमा युआन मिङ युआनले संस्कार बोकेको छ। स्विजरल्यान्डमा सिटी पार्कले सहरको स्वभाव बढाएको छ। हाम्रो ऐतिहासिक सुसंस्कृत भइकन पनि सहरलाई तुँदीखेलले धान्न सकिरहेको छैन, किनकि हामी हाम्रोतिर भन्दा बढी बाहिरतिर हेर्ने गरेका छौँ। आफ्नोलाई अपनत्व नगरी आयातितलाई प्रोत्साहन दिइरहेका छौँ।
तुँदिखेल सहरको विकासको नाममा कङ्क्रिटको चेपुमा परिरहेको छ। लिच्छवी राजा गुणकामदेवको पालामा सबल बाहा मन्त्रसिद्धि महाविहारका सिद्धहस्त तान्त्रिक शाश्वत वज्र बज्राचार्यले आकाश मार्ग प्रयोग गरी भारतवर्षबाट हिमवत खण्डमा गइरहेको वज्र महावीर भैरव महाकाललाई धरतीमा उतारेर यो खुला चौरको पश्चिमको भागमा प्रतिस्थापना गरिदिए विक्रमको 781मा र पूर्वी भागमा भद्रकालीको स्थापना गरिदिए। वज्र महावीर महाकालले भद्रकालीलाई दाइजो स्वरूप यही खुला चौर दिइदिए। भद्रकालीलाई वज्रतुन्दी देवी नामले पनि पुकारिन्छ। त्यसैले तुन्दी क्षेत्र भनियो। अत यो तुन्दी देवीको श्री सम्पत्ति हो। अपभ्रंश भएर तुन्दिखेल भनिदियो। इतिहास साँची छँदैछ। किंवदन्तीमा वा रैथाने अनुश्रुतिमा इतुम्बाको केशचन्द्रको लामो कथा छ। समय कालखण्ड भूपालेन्द्र मल्लको पालामा विक्रमको सम्वत 1780मा केशचन्द्रको बिलौना सुनेर परेवाले बिस्टाएको सुनमा गुरुमापा राक्षसद्वारा बोकाई सहरभित्रको आफ्नो विहार पारावर्तन महाविहार अर्थात् अहिलेको नाम इतुम्बाह वा केशचन्द्र महाविहार छिराएका थिए। गुरुमापाले सहरभित्र पसेपछि स्वभाव अनुसार उपद्रव गर्न बाँकी राखेनन्। अभिभावकहरूले गुरुमापाबाट आफ्नो छोराछोरी जोगाइदिन केशचन्द्रलाई आग्रह गरे। भनिन्छ केशचन्द्रले किनेको ठूलो खेतमा गुरुमापालाई बस्न दिए। अहिले पनि गुरुमापा बस्ने साङ्केतिक रुख छँदैछ, जसमा आज पर्यन्त पनि गुरुमापालाई मनाउन वा उनको भोक शान्त पार्न प्रत्येक वर्ष फागु पूर्णिमाको रात सहर बाहिरको त्यो चौरमा एक राँगाको मासु र दुई मुरी चामलको भात खुवाउने चलन चल्दै आइरहेको छ। कबुलनामा अनुसार गुरुमापा मन्जुर भयो। आज पनि शान्त बसिराखेको छ। भात छरेर खुवाउने भएकोले चौरमा स्याउस्याउटी किरा लाग्ने गयो। किरा लाग्ने चौर अर्थात् तुख्य। नेवारीमा तुको अर्थ उखु हो। तुख्य भन्नाले उखुको बाली स्थान। उखुको बाली भएकै कारण यो उचो होचो भयो, जसलाई सम्याउन काठमाडौँवासीलाई गैँची बेल्चा प्रयोग गर्न लगाए। महाकालबाट माटो पुर्दै गर्दा यसका अगुवाहरू रणदीप र धीर शमशेर रहेनन्। त्यसैले त्यो खाल्डोको खाल्डै रहन पुग्यो। त्यसलाई सानो तुँदिखेल भनियो, जहाँ दुई पोखरीहरू पनि थिए। अन्ततः विक्रमको 2013मा दशरथ रङ्गशाला बनाइदियो। सानो तुँदिखेललाई सैनिकले घेरा हाल्यो महेन्द्रको राज्याभिषेकको निमित्त। यही टुक्रा जमिनबाट देव शमशेरले समयको जनाउ दिन तोप पड्काउने गरिन्थ्यो। विक्रमको 1958बाट सेनाले समयको जनाउ दिने गर्थ्यो नेपालीलाई, तब जब सैनिकहरूले ब्यारेक वा गनको कल्पना पनि गरेको थिएन। तुँदिखेल हुर्कँदै जाँदा त्यसको बीचमा एउटा खरीको चौतारा सिवाय अरू कुनै भौतिक सम्पदा थिएनन्। थिङ्ग उभिएको त्यो रुखको बोट चाक्लसीमा अर्थात् कोसीमा कोसी फल फल्ने रुख, यो एक्लो छहारीमा बसेर राणाकालीन उच्च पदाधिकारीहरूको निसाफ गर्थे। ठुल्ठुला पर्वोत्सवको बखत यसलाई प्रयोग गरिन्थ्यो। रेडियो जस्तो माध्यम नहुँदा झ्याली पिटेर होस् या बिगुल फुकेर खरीको बोट झिकाई विभिन्न ऐतिहासिक घोषणाहरू सर्वसाधारणलाई सुनाइन्थ्यो। विक्रम सम्वत 1989मा सिपाहीहरूको मासिक तलब 12 रुपियाँ पुर्याउँदा सिपाहीहरूले तुँदिखेलमा पुकारेको जय जयकारले काठमाडौँ सहर गुन्जमान भएको थियो। त्यस बखत तुँदिखेलको कुनै न कुनै भागमा बन्दुक बोकेका सिपाहीहरूको केही न केही कवाज चलिराखेकै हुन्थ्यो। उफ्रिनुलाई नेवारीमा तिन्हुइगु भनिन्छ, अर्थात् सेनाबेनाहरू उफ्रिरहने भएकोले टिन्हुइगु ख्यको अपभ्रंश भई टुनी ख्य बन्यो आजको टुँडिखेल। उनको नामान्तर हुने क्रममा कहिले यसलाई लज्जापीठ पनि भनेको छ हियाएर।
त्यस बखत देश नै खुला थियो शौच गर्नको निमित्त। स्थानीयहरूले खुला दिसापिसाब गर्ने स्थलको रूपमा परिणत गर्ने गरेको सुन्दरानन्द विचरित त्रिरत्न सौन्दर्य गाथामा लेखिएको छ। जौना तुन्दी खेलनिसे कुकृति इत्यादि कसिङ्गल मलोत्सर्ग मूत्रोत्सर्ग गरी फोहोर गर्नुमा सबै लोकको लाज मान्दा लज्जापीठ भनी प्रख्यात भएको थियो। मल्लकालको आखिरी समयमा नै हो तुख्यलाई तुँदीखेलको रूपमा परिचित गरेको। विक्रम 1765 को अभिलेखमा तुख्यको रूपमा त्यो चौरको नाम उल्लेख भएको पाइन्छ। तुको अर्को अर्थ नेवारीमा इनार हो। धेरै इनार खनेको खेत भएकोले तुख्य भनेको हो। उखु अर्थात् तु हलक्क बढ्ने भनेको प्रशस्त पानी हुने स्थानमा नै हो। त्यसैले तुख्य आजको तुँदीखेल हो। त्यस बखतको यङ्गल वा यम्बुको आकार बढेको बढै छ। नेपाल मण्डल अर्थात् काठमाडौँ सहर विस्तारित हुने, तर यो कहिले देवीको दाइजो, कहिलेको राक्षसको आँगन, कुनै बेला एसियाकै ठुलो उद्यान, कहिलेको परेड ग्राउन्ड, इतिहास बोकेको सम्पदा झेलेको यो ठुलो चौर भने खुम्चिँदै गइराखेको छ। किन? कसको कारणले? धन्यवाद। अबको अर्को भेट अर्को पटक नथिङ 108 मा।